दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, बिचारी भुन्टीको पेटमा रहेको बच्चाले यो संसार छोडेको छ। हो दर्शकवृन्द, बिचारी भुन्टी सिँढीबाट लडेपछि भने भूमिका र भुन्टीको ससुराले एम्बुलेन्समा हालेर सहर ल्याएका हुन्छन्। तर सहर आउँदा आउँदै ढिलो भएको र भुन्टीको पेटमा रहेको बच्चालाई गम्भीर चोट लागेको कारणले डाक्टरले पनि बच्चालाई बचाउन नसकेको भनेर भूपेन्द्र अनि सबै परिवारहरूलाई भनेका हुन्छन्। यो सुनेपछि भने भूपेन्द्र आँखाभरि आँसु झार्दै उनले कसरी यस्तो भयो भन्दै उनी रुन थाल्छन्। यही मौकामा ती भुन्टीको सासु यो सबै भुन्टीको लापरवाहीको कारणले हो र भुन्टीले भूपेन्द्र सहर गएपछि भने आफ्नो पेटमा रहेको बच्चाको ख्याल पनि गरिनन्, गाउँको केटाहरूसँग डुल्न थालिन् र केही नभनिकन माइत समेत गएकी थिइन् र यो सबै घटनाहरू हुनुमा भुन्टीको हात रहेको र आमालाई पनि भुन्टीले मार्न खोजेको, सिँढीबाट लडाइदिएको भनेर भनेका हुन्छन्। भूपेन्द्रले पनि आफ्नो आमा र बहिनीको कुरालाई सही ठानेर उनी रिसले आगो हुँदै अब मेरो बच्चालाई मार्नेलाई म छोड्दिनँ भनेर उनी भुन्टीलाई राखेको कोठातिर जान्छन् र त्यहाँ बिचारी भुन्टी आराम गरिरहेकी हुन्छिन्। त्यही मौका छोपेर भने भूपेन्द्रले भुन्टीलाई मार्न भनेर घाँटीमा थिच्न लागेका हुन्छन्। तर त्यही बेला भने भुन्टीको दाइ टोक्ले पनि त्यहीँ आइपुगेका हुन्छन्। टोक्लेले आफ्नो बहिनीलाई भूपेन्द्रले मार्न लागेको देखेपछि उनी ज्वाइँ साहब भनेर चिच्याएका हुन्छन् र यतिकैमा यो भुन्टी भाग पनि सकिएको छ। दर्शकवृन्द, के भूपेन्द्रले भुन्टीलाई साँच्ची नै मार्न खोजेका होलान् त? यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।